जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वर जो ज्योति हुनुहुन्छ, प्रभु येशू ख्रिस्ट संसारको ज्योति हुनुहुन्छ। अनि त्यो ज्योतिमा अर्थात् ख्रिस्ट येशूमा हामी यो अन्धकारले भरिएको यो अँध्यारो संसारमा हामी जिउँदछौँ। संसार अँध्यारो छ, अन्धकारले संसारलाई छोपेको छ, तर विश्वास गर्ने विश्वासीहरू जसले ख्रिस्टलाई विश्वास गरेको छ त्यो विश्वासी अर्थात् हामी अनि परमेश्वरका सन्तानहरू चाहिँ ज्योतिमा हेर्दछौँ। अनि संसार अँध्यारो भए तापनि, अन्धकारले भरिएको संसार भए तापनि हामी ज्योतिमा हेर्दछौँ जो ख्रिस्ट येशू हुनुहुन्छ। अनि येशूको महिमा हुनुपर्छ। यदि हामी येशू ख्रिस्टमा अनि उहाँ जो ज्योति हुनुहुन्छ त्यो ज्योतिमा हामी हिँडेका छौँ भने हाम्रो जीवनबाट उहाँलाई महिमा, आदर, भक्ति अनि प्रशंसा सधैँ सधैँ नै भइ नै रहनुपर्छ। परमेश्वरको जीवित अनि जिउँदो वचन जो क्रियाशील छ त्यो वचनमा हामीले परमेश्वरको बारेमा हामी सिक्दछौँ, परमेश्वरको बारेमा हामी बुझ्दछौँ। जब जब हामी वचनको कुरा गर्छौँ, जब हामीले उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तक हामी पल्टाउँछौँ, त्यहाँ हामीले परमेश्वरको बारेमा सिक्नुपर्छ अनि मानिस जाति को हो भनिकन हामीले बुझ्नुपर्छ अनि हाम्रो परमेश्वरसँगको सम्बन्ध के हो भनिकन हामीले जान्नुपर्दछ। उहाँ ज्योति हुनुहुन्छ, ज्योतिले ती सबै कुरालाई देखाउनुहुन्छ। वचनमा पनि उहाँले प्रकाशमा हामीलाई टोर्याउनुहुन्छ। जिउँदो परमेश्वरको वचन भजन संग्रहको पुस्तक 119 अध्यायको 105 पदले यसरी बताउँदछ। भजन संग्रहको पुस्तक 119 अध्यायको 105 पदमा यस्तो लेखिएको छ, तपाईका वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हालेलुया। हामी छोटो प्रार्थना गर्नेछौँ अनि वचनमा अघि बढ्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यको भन्छौँ। तपाईँ परमेश्वरले नै हामीलाई दिनुभएको वचनको लागि हामी तपाईँलाई उचाल्छौँ। अब यो वचन बुझ्नको लागि, यसका मोहरहरू अनि यसका रहस्यहरू खोलिनको लागि हामी तपाईँको नाउँको पुकारा गर्छौँ। वचन बोल्ने र सुन्ने हामी सबैसँग तपाईँ भइदिनुहोस् अनि हामीलाई अभिषेक गर्नुहोस्, वचन प्रकाश दिनुहोस्। सहायता माग्छौँ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। प्रभु, यहाँनिर स्पष्टसँग लेखिएको वचन छ, यसलाई हामीले स्पष्टसँग बुझ्न सक्छौँ। भजन संग्रहको पुस्तक 119 अध्यायको 105 पदले भन्दछ, परमेश्वर तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हालेलुया। प्रभु, आजभन्दा केही वर्ष अगाडि जब म प्रभुमा भर्खरै विश्वासमा आएको थिएँ अनि वचन म पढ्दै थिएँ, त्यो बेलामा यहाँनिर यो भजन संग्रह 119 अध्यायको 105 पदलाई मैले कण्ठ गरेको थिएँ। किन भन्दाखेरि बाल सङ्गतिको नानीहरूलाई सिकाउनु पर्ने अनि त्यो नानीहरूलाई सिकाउँदाखेरि योबाट एउटा समयमा त्यो एकपटकको त्यो पाठ चाहिँ यहीँबाट योसँग सम्बन्धित थियो अनि त्यो नानीहरूलाई यो कण्ठ गर्नलाई यो पद पनि दिनुपर्ने अनि त्यो भएको कारणले गर्दाखेरि मैले कण्ठ गरेको थिएँ। अनि यो कुरा अझै पनि मेरो दिमागमा चाहिँ छ कि भजन संग्रह 119 अध्यायको 105 पदमा चाहिँ बत्तीको कुरा अनि उज्यालोको कुरा गरेको छ भनेर अझै पनि मेरो दिमागमा अनि मेरो मस्तिष्कमा छ। तर यसको अर्थ चाहिँ म बिस्तारै बुझ्दैछु। त्यो बेलामा जब मैले कण्ठ गरेँ यो पदलाई, अनि त्यो मात्रै मलाई थाहा छ कि परमेश्वरको वचन बत्ती हो, उज्यालो हो। तर त्यो कसरी उज्यालो हुन्छ, त्यो कसरी बत्ती हो भन्ने कुरा जब हामी यसलाई मनन गर्छौँ अनि त्यसपछि बुझ्दछौँ। प्रियहरू, संसार अँध्यारो छ, मैले अघि भन्दै थिएँ, संसार अँध्यारो छ अनि त्यो अँध्यारो संसारमा आज बत्ती चाहिएको छ, ज्योति चाहिएको छ, उज्यालो चाहिएको छ। अनि उज्यालो जहिले पनि अँध्यारोमा विजयी हुँदछ। उज्यालो जहिले पनि अँध्यारोमा विजयी हुँदछ। अँध्यारोलाई जहिले पनि उज्यालोले चिर्दछ, उज्यालोले त्यसलाई हटाउँदछ, उज्यालोले आफ्नो स्थान ल्याउँदछ। अँध्यारोमा ज्योति चम्किदछ। अनि परमेश्वरको वचनले भनेको कुरा चाहिँ यो हो। यूहन्नाको पुस्तक हामीले हेर्ने हो भने यूहन्नाको पुस्तक 1 अध्यायमा हामी हेर्दाखेरि त्यहाँ पाउँछौँ कि संसारको ज्योति चाहिँ येशू हुनुहुन्छ भनिकन यूहन्ना 9:5 पदले भन्दछ। अनि यूहन्नाको पुस्तक 1 अध्यायको 5 पदले यसरी बताउँदछ, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। हालेलुया। अन्धकार कहिले पनि ज्योतिमाथि, बत्तीमाथि विजय हुन सक्दैन, तर अँध्यारोमा चाहिँ ज्योति अनि बत्ती चाहिँ त्यहाँनिर विजय हुँदछ, बत्तीबाट निस्केको ज्योति चाहिँ। अनि परमेश्वरको वचनमा लेखेको कुरा चाहिँ के हो भन्दाखेरि येशू ख्रिस्ट ज्योति हुनुहुन्छ अनि परमेश्वरको वचन ज्योति हो भनिकन यहाँ बताइएको छ। बाटोको निम्ति भजन सङ्ग्रह 119 अध्यायको 105 पदले भनेको कुरा चाहिँ के भन्दाखेरि तपाईँको वचन मेरो बाटोको निम्ति उज्यालो हो। अनि परमेश्वरको वचनले भनेको कुरा चाहिँ परमेश्वरका पुत्र प्रभु येशू ख्रिस्ट संसारको ज्योति हुनुहुन्छ। अनि परमेश्वरको वचनले यो पनि भन्दछ ख्रिस्ट येशू चाहिँ वचन हुनुहुन्छ, येशू आफै वचन हुनुहुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायमा हेऱ्यो भने हामी त्यो पाउँछौँ कि ख्रिस्ट येशू आफै वचन हुनुहुन्छ अनि वचन देहधारी हुनुभयो, अर्थात् शरीरमा बनिनुभयो, निर्माण हुनुभयो भनिकन परमेश्वरको वचनले भन्दछ। ख्रिस्ट येशू ज्योति हुनुहुन्छ अनि परमेश्वरको वचन ख्रिस्ट येशू हुनुहुन्छ अनि ख्रिस्ट येशू चाहिँ हाम्रो बाटोको निम्ति उज्यालो हुनुहुन्छ। हालेलुया। संसार अँध्यारो छ। कसरी अँध्यारो छ भन्दा जता गए पनि संसारमा मानिसहरू ठोकिएका छन्, मानिसहरू निराशामा छन्, मानिसहरू हैरानीमा छन्। प्रियहरू, हामीले इन्टरटेनमेन्ट भनिकन, मनोरञ्जनको लागि भनिकन हामी विभिन्न कार्यक्रमहरू टेलिभिजनमा अनि विभिन्न सिनेमा हलमा अनि विभिन्न माध्यमबाट हामी हेर्ने गर्छौँ। अनि ती कुराले पनि हामीलाई कतै न कतैबाट प्रहार गरिरहेको हुन्छ, हामीलाई घाइते बनाइरहेको हुन्छ। हामी मानसिक यात्रा गर्दाखेरि पनि त्यहाँनिर हामी ठोकिन्छौँ, शरीरको यात्रा गर्दाखेरि पनि हामी लडिरहेका हुन्छौँ, अनि आत्मिक यात्रा गर्दाखेरि पनि हामी त्यहाँनिर ठोकिरहेका हुन्छौँ। किनकि संसार अँध्यारो छ। अँध्यारोमा प्रियहरू देखिँदैन। जब अँध्यारोमा देखिँदैन भने त्यहाँ विभिन्न ठाउँमा हामी खाल्टोमा लडिरहेका हुन्छौँ, कुनै कुराले हामीलाई ठेस लागिरहेको हुन्छ, कुनै कुरामा हामी बजारिरहेका हुन्छौँ। किन त भन्दा अँध्यारोमा सही के हो, खराब के हो, अँध्यारोमा देख्न सकिँदैन, थाहा गर्न सकिँदैन। अनि आज संसार अँध्यारो छ, अन्यल छ। तपाईँ जब घरबाट बाहिर निस्किनुहुन्छ त्यहाँ तपाईँलाई विभिन्न किसिमका ठक्करहरू लाग्छन्। तब तपाईँ जब घरमै हुनुहुन्छ, कोठामै हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई ठक्कर लागिरहेको हुन्छ। जब तपाईँ सुतिराख्नु भएको हुन्छ त्यहाँ पनि तपाईँ सपनामा विभिन्न कुरामा विभिन्न कारणले तपाईँ ठक्कर खाइराख्नु भएको हुन्छ। मानिस चाहिँ त्यसरी ठक्कर खाइरहेको छ, मानिस चाहिँ त्यसरी ठेस खाइरहेको छ। मानिस चाहिँ यो संसारमा हिँड्नलाई यति नै गाह्रो भएको छ, अति नै गाह्रो भएको छ, अति नै गाह्रो भएको छ, किनकि यो संसार अँध्यारो छ। तर परमेश्वरको वचनले भन्दछ कि परमेश्वरको वचन त ज्योति हो। हालेलुया। परमेश्वरको वचन ज्योति हो अनि प्रभु येशू ख्रिस्ट चाहिँ त्यो ज्योति हुनुहुन्छ। अनि ख्रिस्टलाई भेट्टाएकाहरू, ख्रिस्टलाई पाएकाहरू, ख्रिस्टमा रहनेहरू, जिउनेहरू, अर्थात् जसको जीवनमा ख्रिस्ट येशू आफै प्रकट हुनुभएको छ, जसलाई ख्रिस्ट येशूले चुन्नु भएको छ, उद्धार र मुक्ति दिनुभएको छ, तिनीहरूको जीवनमा अब त्यो अन्धकार हुनु हुँदैन, किनकि त्यहाँ ज्योति हुनुहुन्छ। ज्योति येशू प्रभु हुनुहुन्छ, अर्थात् ज्योति चाहिँ परमेश्वरको वचन छ अनि प्रकाशको कुरा त्यहाँ आएको छ। अब येशू भएको व्यक्तिमा अनि परमेश्वरको वचन भएको व्यक्तिमा अब अँध्यारोले काम गर्दैन, किनकि अब उज्यालो भएको छ। अँध्यारो कुरा यदि उज्यालो भएको छ भने त्यहाँ देखिँदछ, त्यहाँ देखिन्छ भने कहाँनिर खाल्डो छ, कहाँनिर चाहिँ खतराको कुराहरू छन्, कहाँ कुन कुराले हामीलाई ठेस लगाउन खोज्छ, ती कुराहरू हामी देख्न सक्दछौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। येशूमा भएकाहरू अँध्यारोमा छैनौँ हामी, अब येशूमा भएकाहरू हामी ज्योतिमा छौँ। अनि ज्योतिमा भएको कारणले गर्दाखेरि हामीले देख्दछौँ सबै कुरा, कुन चाहिँ कुराले हामीलाई ठेस लगाउँदछ, कुन चाहिँ कुराले हामीलाई लडाउँदछ, कुन चाहिँ कुरामा हामी भासिँदछौँ, ती सबै कुरा हामीले देख्न सकेका छौँ। आत्मिक कुरा पनि हामीले देखेका छौँ, भौतिक कुरा पनि हामीले देखेका छौँ, मानसिक कुरा पनि हामीले देखेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू, अनि यहाँ परमेश्वरको यो वचनमा स्पष्टसँग अनि गजबको कुरा के लेखेको छ भन्दाखेरि गोडाको निम्ति चाहिँ बत्ती अनि बाटोको निम्ति चाहिँ उज्यालो हो भनिकन यहाँ भनेको छ। वचन चाहिँ के हो भन्दाखेरि गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो। हालेलुया। गोडाले बत्ती चाहन्दछ अनि गोडालाई बत्तीको आवश्यकता छ र बाटोलाई उज्यालोको आवश्यकता छ। प्रियहरू, बत्ती नभइकन उज्यालो कसरी हुने?
अनि बत्ती चाहिँदछ। यहाँ परमेश्वरको वचनले भनेको कुरा चाहिँ के भन्दाखेरि परमेश्वरको वचन तपाईँ र मेरो अर्थात् विश्वासीको गोडाको निम्ति बत्ती हो। अर्थात् यो बत्ती चाहिँ गोडाले ल्याइराख्नु पर्ने कुरा हो, गोडामा भइराख्नुपर्छ यो, अनि मात्रै बाटोलाई यसले उज्यालो दिन सक्छ। प्रियहरू, बत्ती भएर पनि त्यो नबलेको बत्ती तपाईँ देख्नु भएको छ? नबलेको बत्ती त्यसले काम गर्छ? काम गर्दैन प्रियहरू। त्यो बत्ती जुन बत्ती बल्दैन, जुन बत्ती बल्दैन त्यसले प्रकाश दिन सक्दैन। त्यस्तो तेल नभएको बत्ती अनि निभेको बत्ती हामीले धेरै देखेका छौँ, धेरै देखेका छौँ। अनि बत्तीको काम चाहिँ बल्नु हो अनि प्रकाश दिएकन उज्यालो बनाउनु हो। तर यो बत्ती बलेन भने त्यो काम छैन, बत्ती बलेन भने त्यसको कुनै अर्थ छैन। धेरै पटक यहाँनिर गोडामा चाहिँ बत्ती हुनुपर्छ अनि त्यो बत्ती नै हुँदैन। विश्वासीहरूको जीवनमा समस्याको कुरा अनि दुःख लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन गोडाको निम्ति बत्ती हो, तर त्यो गोडामा बत्ती नै छैन, अर्थात् परमेश्वरको वचन नै छैन विश्वासीहरूको जीवनमा। अनि वचन नै नभएपछि त कुरै सकिहाल्यो, कामै सकिहाल्यो। अँध्यारोले ठोक्छ अनि खल्टोमा जाकिन्छ अनि ठेस लाग्छ अनि लडी पठाउँछ, किनकि त्यहाँ बत्ती छैन। बत्ती नभएपछि, परमेश्वरको वचन नभएपछि संसार त अँध्यारो छ प्रियहरू। तपाईँ जति नै जे भन्नुहोस्, जस्तो भन्नुहोस्, संसार अँध्यारो छ, संसार अन्धकारले भरिएको छ। अनि प्रत्येक कदममा, प्रत्येक पलमा तपाईँलाई निराशा, हैरानीका कुराहरू, अनि तपाईँलाई धेरै बोझका कुराहरू, थकाइका कुराहरू, अनि त्यस्ता कुराहरूले तपाईँलाई आक्रमण गरि नै रहन्छ, गरि नै रहन्छ। उज्यालो छैन भने, बत्ती छैन भने, परमेश्वरको वचन नभएपछि तपाईँ र म बत्ती बिनाका विश्वासीहरू हौँ। बत्ती छैन भने तपाईँ र मेरो जीवनमा अँध्यारोले ढाकिरहेको छ हामीलाई, अँध्यारोले हामीलाई बन्धनमा पारिरहेको छ, अँध्यारोले हामीलाई घरिघरि हामीलाई हिर्काइरहेको छ, हामीलाई ठोकर दिइरहेको छ, हामीलाई खाल्टोमा जकाइरहेको छ। यदि वचन छैन भने, परमेश्वरको वचन छैन भने, किनकि परमेश्वरको वचन बत्ती हो अनि बत्तीले मात्रै उज्यालो दिँदछ। अनि परमेश्वरको वचनले भनेको कुरा चाहिँ के भन्दाखेरि बाटोको निम्ति उज्यालो हो। अनि हामी त्यहाँ हिँड्नु परेको छ। पृथ्वीमा हामी यात्रा गर्दैछौँ, यो जीवन चाहिँ यात्रा हो। हामी निरन्तर चाहेर पनि नचाहेर पनि यो हिँड्नै पर्छ हाम्रो जीवनमा। प्रियहरू, तपाईँ म शान्तैसँग आरामसँग म बसिरहेको छु, म चाल गति, म कुनै पनि गतिमा चल्दिनँ भनेर तपाईँ भन्न पाउनुहुन्न, सुख पाउनुहुन्न। तपाईँ चाहनुहोस् चाहे त्यो चाहना नगर्नुहोस्, तपाईँ हिँड्नै पर्छ। यो पृथ्वीमा तपाईँ र म हिँड्नको लागि, यात्रा गर्नको लागि, हामी चल्नको लागि, कदम बढाउनको लागि अनि अघि बढ्नको लागि बोलाइएका छौँ। अनि सारा मानिस जातिहरू त्यसरी नै गरिरहेको छ। अनि यो यात्रामा, यो बाटोमा तपाईँ र म जब यहाँनिर कुनै पनि उज्यालो पाएनौँ भने गाह्रो हुँदछ। अनि विश्वासीको जीवनमा जब प्रियहरू परमेश्वरको वचन हुँदैन, त्यहाँ उज्यालोको कुरा आउँदैन। जब उज्यालो आउँदैन भने त्यहाँ गाह्रो कुरा हुन्छ, खतराको कुरा हुन्छ, जोखिमको कुरा हुन्छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि बत्ती भएर कतिपटक बत्ती बलेको हुँदैन। बत्ती त हुन्छ तर बत्ती बलेको हुँदैन। प्रियहरू, हाम्रो जीवनमा वचन हुन्छ धेरै पटक। विश्वासी भनेपछि वचन हुन्छ। मैले अघि भन्दै थिएँ, भर्खरै प्रभुमा म विश्वासमा हुर्किँदै गरेको बेलामा, विश्वासमा म भर्खरै प्रभुमा आएको बेलामा केही वर्ष अगाडि यहाँनिर यो कुरा, यो वचन मेरो दिमागमा कण्ठै थियो। मैले भन्थेँ भजन सङ्ग्रह 119 को 105 पदमा यस्तो यस्तो लेखिएको छ भनिकन मैले खर्रै भन्थेँ। बत्ती भयो मसँग, तर प्रियहरू बत्ती बल्यो कि बलेन त्यहाँ पनि फेरि प्रश्न आउँछ। परमेश्वरको वचन तपाईँ र मेरो मनमा, तपाईँ र मेरो दिमागमा, तपाईँ र मेरो मुखमा हुँदैमा त्यसले काम गर्यो कि गरेन, अथवा त्यसले गर्छ नै भन्नु छैन, तर त्यो अब बल्नु पर्यो। यहाँनिर बत्ती मात्रै भएर भएन, अब बत्ती चाहिँ बल्नु पर्यो। अनि हामी धेरै पटक वचन प्रचार गर्छौँ। हामी भन्छौँ फलानो व्यक्तिले यो वचन लेखेको, फलानो व्यक्तिलाई यो लेखिएको, अनि यो यति सालमा लेखिएको, अनि यसको अर्थ चाहिँ यो यसो यसो कारणमा लेखिएको भनिकन एकदमै त्यसलाई व्याख्या गरी पठाउँछौँ। अनि अन्तिममा त्यो ए त्यस्तो हो भनेर हामी सुन्नेले ए त्यस्तो रहेछ है, त्यति सालमा लेखिएको रहेछ, अँ यस्तो रहेछ भन्यो, सक्यो। कुनै पनि प्रकाश त्यहाँबाट आएन।
परमेश्वरको वचनलाई हामीले तपाईँले वचन भन्न सक्नुहुन्छ। परमेश्वरको वचन भनिकन कसैलाई हामीले सोध्यो भने मलाई यो थाहा छ, यो पद थाहा छ, यो पद थाहा छ, परमेश्वरको वचनमा यो पुस्तकमा यसरी लेखेको छ, यति अध्यायको यति पदमा यस्तो लेखेको छ, यस्तो लेखेको छ, यस्तो लेखेको छ भनिकन हामी धेरै परमेश्वरको वचन अनि धेरै वर्षहरू धेरै पदहरू हामी खण्डहरू हामी भनी पठाउँछौँ। अनि हामीले दिमागले त भन्छौँ, तर त्यहाँ बल्दै बलेन, बत्ती बलेन, निभेको बत्ती। हामीले वचनलाई दिमागमा मात्रै खाँदेर राखेको अनि एउटा कथा भने जस्तै गरिकन मात्रै प्रचार गरिराखेको, यति सालमा यसरी योलाई यसो उसो यसो उसो त्यता उता यता उता मात्रै हामी भनिराखेको। तर प्रियहरू, यो यदि परमेश्वरको वचन बत्ती हो र बत्ती बलेको छ भने नि यसले उज्यालो दिनु पर्दछ। जब यो वचन या परमेश्वरको वचनले भनेको कुरा अर्को अर्थमा भनेको कुरा चाहिँ के भन्दाखेरि क्रियाशील छ, यो चाहिँ जीवित छ, दुई धारे तरवार भन्दा पनि धारिलो छ। यदि यो बत्ती बलिरहेको छ भने प्रियहरू, तपाईँ र मसँग बत्ती छ अर्थात् परमेश्वरको वचन छ, अनि यो वचन बलेको छ भने यसले तपाईँ र मेरो व्यक्तिगत जीवनमा अहिले यस घडी आज जसै प्रत्येक पलमा प्रत्येक समयमा यसले हामीलाई निरन्तर अगुवाई गरिरहेको हुन्छ, यसले हामीलाई निर्देशन दिइरहेको हुन्छ, यसले हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। यो सक्रिय हुन्छ, एकदमै यो ज्वलन्त हुन्छ, यो बलेको हुन्छ, यसले ज्योति दिइरहेको हुन्छ, यसले प्रकाश दिइरहेको हुन्छ। अर्थात् तपाईँ र मैले प्रत्येक प्रत्येक कदम चाल्दाखेरि वचनले भन्दछ यस नो अथवा हो होइन, यता यसरी, यो खराब सही, यी सबै कुरामा प्रत्येक पलमा, प्रत्येक क्षणमा, प्रत्येक कदममा परमेश्वरको यो जीवित वचनले यदि साँच्चै गरिकन यो बलिरहेको छ भने यसले प्रकाश दिँदछ, तपाईँ र मलाई निर्देशन दिँदछ। यो वचन तपाईँ र मेरो निम्ति नितान्त व्यक्तिगत बन्दछ। प्रियहरू, तपाईँ कतिजनालाई त्यो अनुभव छ? तपाईँ कोही कतिले आफ्नो अभिभावकबाट पत्र पाउनुभयो होला, इमेल पाउनुभयो होला, अथवा तपाईँले कसैलाई पत्र लेख्नुभयो होला, अथवा तपाईँको प्रेमी प्रेमिकाले तपाईँलाई पत्र लेखेको तपाईँलाई थाहा छ होला। त्यो पत्र तपाईँले पढ्दाखेरि तपाईँलाई कस्तो भयो? त्यो चिठी जब तपाईँले त्यो लेटर जब तपाईँले पाउनुभयो, त्यो शब्दहरूले तपाईँलाई कस्तो बनायो? के तपाईँलाई त्यसले शान्तै बनाएर कतिपल्ट तपाईँको आँसु आयो होला, कतिपल्ट तपाईँलाई धेरै कुराहरू त्यसले बतायो होला, लाग्यो होला, किनभने त्यो तपाईँलाई लेखिएको हो अनि त्यो चाहिँ सिधै तपाईँसँग प्रत्यक्ष रूपमा सम्बन्ध राख्ने कुरा हो। अनि आज परमेश्वरको वचन पनि प्रियहरू यसरी लेखियो, यति सालमा लेखियो, उसको लागि लेखियो, त्यसको इसरायलको कथा, उसको कथा भनेर प्रचार गर्ने, त्यसरी सिक्ने यो वचन होइन, त्यो बल्लेको बत्ती होइन। यदि हामी त्यसरी प्रचार गर्छौँ, त्यसरी वचन सुन्छौँ, त्यसरी हामीले वचनलाई अध्ययन गर्छौँ भने त्यो वचनमा कुनै पनि प्रकाश छैन, त्यो चाहिँ बत्ती नबलेको बत्ती सरह हो प्रियहरू। तर जब परमेश्वरको वचन हामी प्रचार गर्छौँ, जब परमेश्वरको वचन हामी सिक्छौँ, जब परमेश्वरको वचनलाई हामीले कण्ठ गर्छौँ भने यो वचनलाई हामीले साँच्चै गरिकन आफ्नो बनाउनुपर्छ। अनि यो वचन नितान्त रूपमा अनि व्यक्तिगत रूपमा तपाईँ र मेरो जीवनमा यो प्रत्यक्ष रूपमा यसले काम गर्नुपर्छ। जब हामी वचन पढ्छौँ भने यसले तपाईँ र मलाई उथुल पुथुल पार्नुपर्छ, यसले तपाईँ र मलाई घोस्नुपर्छ, यसले तपाईँ र मलाई काट्ने काम गर्नुपर्छ, यसले तपाईँ र मलाई छाट्ने काम गर्नुपर्छ, यसले तपाईँ र मलाई बनाउने काम गर्नुपर्छ, यसले तपाईँ र मलाई धुने काम गर्नुपर्छ, यसले तपाईँ र मलाई सफा गर्ने काम गर्नुपर्छ। यी सबले मस्काउनुहोस् भनिकन परमेश्वरको वचनले यहाँनिर भनेको हामी पाउँछौँ प्रियहरू। यी सबले मस्काउने कुरा, घस्काउने कुरा, त्यो चाहिँ घोट्ने कुरा, रगड्ने कुरा, त्यसले चाहिँ चम्काउने कुरा गर्दछ। अनि परमेश्वरको वचन भइकन पनि तपाईँ र मेरो जीवनमा धेरै पटक यो निभिरहेको हुन्छ। कथा जस्तो गरिकन हामीले सुनाइरहेका हुन्छौँ, कथा जस्तो गरिकन हामीले सुनिरहेका हुन्छौँ, कथा जस्तो गरिकन यो परमेश्वरको वचनलाई हामीले ल्याइरहेका हुन्छौँ। प्रियहरू, शब्द शब्द जब तपाईँ परमेश्वरको जीवित वचन पढ्नुहुन्छ, यसले तपाईँको आँखामा आँसु निकाल्छ, यसले तपाईँको हृदयलाई छिया छिया बनाउँछ। यो वचनले तपाईँको हृदयलाई निको पार्दछ, तपाईँका रोगहरूलाई यसले चङ्गाई दिँदछ, तपाईँका मानसिक निराशा र हैरानीका कुरामा यसले आशा दिँदछ। प्रियहरू, तपाईँका सबै चोटहरूलाई पनि यसले निको पार्दछ, तपाईँको सबै किसिमका अन्यलतामा यसले निकासा दिँदछ। परमेश्वरको वचन चाहिँ त्यस्तो सक्रिय अनि क्रियाशील छ। प्रिय, त्यो चाहिँ बलेको बत्ती हो। परमेश्वरको वचनले भनेको कुरा, परमेश्वर तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेको चाहिँ त्यो अर्थमा हो। प्रियहरू, तपाईँ र मेरो गोडामा बत्ती हुनु पर्यो अनि त्यो बत्ती बल्नु पर्यो।
अनि मात्र तपाईँ र म यो संसारमा परमेश्वरले प्रभुले भन्नुभएको कुरा चाहिँ त्यो ज्योति यो संसारमा चम्कन्छ। अँध्यारो त्यो माथि विजय भएको छैन, अन्धकारलाई ज्योतिले चिर्दछ। अनि म चाहिँ संसारको ज्योति हो भनिकन प्रभु येशूले भन्नुभएको कुरा त्यहाँ पुरा हुँदछ। प्रियहरू, आज मण्डलीले अनि आज हामी विश्वासीहरूले गरेको भुलको कुरा चाहिँ यो हो भन्दा के हो भन्दाखेरि, पहिलो कुरा त हामी बत्ती लिनै चाहँदैनौँ, बत्ती बोक्नै चाहँदैनौँ, बत्ती हामीलाई मनै पर्दैन। हामी अँध्यारोमै ठोकी ठोकी लडी लडी ठेस खाइ खाइ हिँड्छौँ। हामी चिया चिया हुन मनपर्छ हामीलाई, अन्यलमै छामछुम गरिकन हिँड्न मनपर्छ, बत्ती हामीलाई लिनै मन पर्दैन। अनि अर्को कुरा, बत्ती हामी लिन्छौँ, परमेश्वरको वचन लिन्छौँ, तर यो वचन बलेर अनि हामी वचन बालेर हामी प्रयोग गर्न जान्दैनौँ। प्रियहरू, तपाईँ र मेरो दिमागमा भएको, तपाईँ र मेरो कण्ठै भएको, कण्ठस्थै भएको वचनले कुनै पनि बत्ती त्यसले ज्योति दिने काम गर्दैन। त्यो निभेको बत्ती हो। प्रियहरू, यो वचनलाई तपाईँले एकदमै जीवित बनाउनुहोस्। परमेश्वरको वचनलाई तपाईँको नितान्त व्यक्तिगत बनाउनुहोस्। परमेश्वरको वचनले तपाईँलाई दायाँ जाने, बायाँ जाने, सिधा हेर्ने त्यो कुरा दिँदछ भनिकन परमेश्वरको वचनले भन्दछ। परमेश्वरको वचनले भन्दछ, मलाई पुकार, म तँलाई जवाफ दिनेछु। परमेश्वरको वचनले भन्दछ, म तँलाई हत्केलामा खोपेको छु। खतरामा परमेश्वरको वचनले भन्दछ, म तेरो सबै सुरक्षा म नै हुँ, आगो पानीबाट भएर जाँदा म तसँग छु भनिकन परमेश्वरको वचनले भन्दछ। परमेश्वरको वचनले भन्दछ, तिमीहरूलाई आत्माको मोहर लगाइएको छ। परमेश्वरको वचनले भन्दछ, तिमीहरू चाहिँ स्वर्गका नागरिक हो भनिकन। हो, परमेश्वरको वचनले के नै भनेको छैन र सबै कुरा भनेको छ। परमेश्वरको वचनले तपाईँ र मलाई चाहिने प्रत्येक कुराको निर्देशन दिँदछ। प्रियहरू, यदि तपाईँ र मैले वचनलाई जिउँदो गराइकन अनि यसलाई क्रियाशील बनाइकन हामीले साँच्चै आफ्नो बनाएका छौँ भने, यदि यो वचनलाई हामीले बालेर यो बत्तीलाई हामीले बालेका छौँ भने प्रियहरू, तपाईँ र मेरो जीवनमा प्रत्येक कदममा, प्रत्येक पलमा प्रियहरू यो वचनले हामीलाई डोर्याउँदछ, काम गर्दछ। हालेलुया। वचन यो कथा होइन प्रियहरू, परमेश्वरको जीवित वचन कुनै पनि कथा होइन। परमेश्वरको यो वचन कसैलाई यो सुनाइने, त्यो निन्द्रा लगाउँदाखेरि निन्द्रा लागोस् भनिकन सुनाइने लोरी जस्तो पनि होइन, कुनै कथा पनि होइन प्रियहरू। यो चाहिँ जीवन दिने वचन हो। यो चाहिँ संसारमा हिँड्नलाई तपाईँ र मलाई ज्योति दिने कुरा हो, प्रकाश दिने कुरा हो। अनि संसारको अँध्यारो, यो अँध्यारो संसारमा हिँड्दाखेरि हामीलाई उज्यालो चाहिएको छ। अनि यो उज्यालो हामीले लिइकन हिँड्ने कुरा हो, यात्रा गर्ने कुरा हो, अनि विजयको जीवन जिउने कुरा हो। अनि आज यो वचनलाई तपाईँ र मैले कतिको लिएका छौँ? तपाईँ र मसँग आज तपाईँ र मेरो गोडामा बत्ती छ कि छैन, त्यो बत्ती बलेको छ कि छैन, त्यो कुरा चाहिँ प्रश्न घरिघरि तपाईँ र मैले गर्ने हो प्रियहरू। अनि मात्र तपाईँ र म भन्न सक्छौँ, संसारलाई जित्ने ज्योति जो येशू प्रभु हुनुहुन्छ त्यो मसँग हुनुहुन्छ, अनि म त्यो ज्योतिमा हिँड्दछु। अनि संसारमाथि त्यो ज्योति अन्धारो विजय हुन सकेको छैन, त्यो ज्योतिले अन्धारोलाई चिरेको छ। अनि हामी भन्न सक्छौँ संसारमा दुःख कष्ट आइपर्नेछन्, तर पनि प्रभुले भनेको जस्तै ढाडस गर, किनभने मैले संसारलाई जितेको छु भनेको जस्तै प्रियहरू संसारमा हामी हिँड्न सक्छौँ। संसारबाट आउने प्रहार, संसारबाट लाग्ने चोट, संसारले गर्ने आक्रमण, सबै किसिमका मानसिक आक्रमण, शारीरिक रोगहरू अनि सबै किसिमका आत्मिक आक्रमण र दुर्गन्धहरूमा पनि येशूको वचनले, परमेश्वरको वचनले हामीलाई ज्योति दिँदछ। अनि हामी ती सबै कुरामा सजग भइकन हिँड्न सक्दछौँ। त्यो चाहिँ परमेश्वरको वचन हो, त्यो चाहिँ परमेश्वरको वचन हो। हालेलुया। प्रियहरू, यहाँ परमेश्वरको वचनले भनेको कुरा यो हो कि तपाईँ र मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो परमेश्वरको वचन हो। अनि आज तपाईँ र मैले वचनलाई कसरी चलाइरहेका छौँ? के यसले तपाईँको जीवनमा काम गर्दैछ? के यसले तपाईँलाई प्रभुमा बनाउँदैछ? के यसले, यो वचनले प्रियहरू संसारमा तपाईँलाई विजयको जीवनमा उभाउँदैछ? तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई परमेश्वरको वचनको कस्तो प्रभाव परिरहेको छ? परमेश्वरको वचनले तपाईँको जीवनमा कस्तो खालको काम गर्दैछ? कस्तो खालको काम गर्दैछ? तपाईँले परमेश्वरको वचनलाई कसरी लिइराख्नु भएको छ? कसरी लिइराख्नु भएको छ? प्रियहरू, यो बत्ती चाहिँ जब बल्दछ, तपाईसँग एउटै परमेश्वरको बाइबलको एउटा मात्रै खण्ड, एउटा मात्रै पद छ भने पनि यदि त्यो पद चाहिँ सक्रिय र क्रियाशील भइकन तपाईँको जीवनमा तपाईँले चलाइराख्नु भएको छ, त्यो वचनले तपाईँको जीवनमा काम गर्दैछ भने प्रियहरू, त्यसले चाहिँ ज्योति फिजाउँछ, त्यसले ज्योति फिजाउँछ, त्यसले फरक पार्दछ, तपाईँको जीवनलाई त्यसले फरक पार्दछ, प्रभाव पार्दछ। प्रिय, तपाईँलाई थाहा छ, एउटा सानो जुनकिरीलाई तपाईँले हेर्नुभएको छ, त्यो सानो किरा जसको पुच्छरमा अलिकति सानो त्यो बत्ती हुँदछ, अनि त्यो अँध्यारोमा त्यो उड्दाखेरि, रातको अँध्यारो, निष्पट्ट अँध्यारोमा तपाईँले हेर्नुभयो भने एउटा जुनकिरी उडेको तपाईँले देख्नुहुन्छ। त्यसले त्यसको सानो पुच्छरमा भएको सानो एकदमै बल्ने, मधुरो बल्ने कुराले पनि त्यसले अँध्यारोलाई चिर्दै चिर्दै उडिरहेको हुन्छ। प्रियहरू, हालेलुया। तर जब दिन आउँछ, दिनमा त्यो एकदमै त्यो सूर्यको प्रकाश आउँछ, उज्यालो आउँछ, त्यसपछि त्यो जुनकिरी किरा पनि देखिँदैन कहिलेकाहीँ त। अनि उसको पछाडिको त्यो पुच्छरमा भएको सानो ज्योति त कसरी देखिने प्रियहरू? मैले भन्न खोजेको कुरा, जब ज्योति चाहिँ प्रियहरू अँध्यारोमा आउँछ भने नि अँध्यारोले कहिले पनि त्यो ज्योतिलाई ढाक्न सक्दैन, तर त्यो ज्योतिले चाहिँ अँध्यारोलाई चिर्दै चिर्दै जाँदछ प्रियहरू। त्यो जुनकिरीको सानो त्यो उज्यालोले पनि त्यो अँध्यारोलाई चिर्दै चिर्दै हिँड्दछ भने, रवाबसँग हिँड्छ भने, देखिकन बत्तीमा म बत्ती हो भनिकन देखेर हिँड्छ भने प्रियहरू, परमेश्वरको वचन एउटा मात्रै पद पनि तपाईँ र मेरो जीवनमा छ, तपाईँ र मैले दिमागमा राखेका छौँ, त्यसलाई हृदयसम्म पुर्याएका छौँ, अनि त्यो वचन चाहिँ क्रियाशील भएको छ, अनि त्यो बत्तीको काम त्यसले गर्दैछ भने प्रियहरू, त्यो एउटा पदले पनि तपाईँ र मेरो जीवनलाई साँच्चै गरिकन ठुलो हिम्मत, बल, शक्ति र सामर्थ्य दिइरहेको हुन्छ। तपाईँ परमेश्वरको वचन एउटा पद मात्रै पनि लिकन तपाईँ त्यो पदबाट तपाईँले त्योबाट तपाईँ परमेश्वरको त्यो वचनबाट तपाईँ त्यो वचनलाई तपाईँले आफ्नो व्यक्तिगत बनाइकन त्यो वचनले तपाईँको जीवनमा काम गर्दैछ भने त्यसले पनि तपाईँको जीवनलाई ठुलो ऊर्जा दिँदैछ। किनभने बत्ती त बत्ती हो नि, बलेको ज्योति त ज्योति हो नि, बलेको प्रकाश त प्रकाश हो नि। तर तपाईँले उत्पत्तिदेखि लिएर प्रकाश समयको पुस्तकलाई तपाईँले कण्ठै गर्नुहोस्, यो वचनलाई कण्ठै गर्नुहोस्, यहाँ यस्तो छ, उस्तो छ, यो यति सालमा लेख्यो, उति सालमा लेख्यो, यसले लेख्यो, उसले लेख्यो भनिकन जति नै भट्टाउनुहोस्, जति नै तपाईँले व्याख्या गर्नुहोस्, PhD गर्नुहोस् यसमा बाइबलमा, जस्तो जे गरे पनि प्रियहरू, त्यो कुरा बलेन भने नि केही पनि फरक पार्दैन, केही पनि फरक पार्दैन, केही पनि फरक पार्दैन। नेपालमा लोड सेडिङ हुँदाखेरि घरमा त कति बत्ती हुन्छ नि होइन, हामीसँग बल्ब त हुन्छ नि, चिम त्यत्तिकै ट्युबलाइटहरू हुन्छ, परिरहेको हुन्छ, बल्दैन त, नबलेपछि के काम, जति नै राखे पनि काम छ त छैन। त्यस्तै हो प्रियहरू, तपाईँ र मैले वचनलाई लिनु, वचनलाई हामीमा राख्नु सबैभन्दा महत्त्वको कुरा हो। अनि त्यसपछि त्यसले त्यो चाहिँ तपाईँ र मेरो व्यक्तिगत बनाउनु, यो वचन परमेश्वरको जीवित वचन तपाईँ र मेरो निम्ति आज पनि क्रियाशील हुनु, यसले काम गर्नु सबैभन्दा ठुलो कुरा हो, सबैभन्दा ठुलो कुरा हो। वचन कति छ तपाईँ र ममा, वचन कतिको बल्दैछ तपाईँ र मेरो जीवनमा। प्रियहरू, जति धेरै तपाईँको जीवनमा, तपाईँको हृदयमा परमेश्वरको वचन छ, जति धेरै परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा बल्दैछ, त्यति धेरै तपाईँ र मैले यो अन्धकारको संसारमा हामी हिँड्दै गर्दाखेरि हामी निर्धक्कसँग हिँड्न सक्छौँ, हामी उभिएर हिँड्न सक्छौँ, हामी नलडिकन हिँड्न सक्छौँ। परमेश्वरको वचन छैन भने हामी घरिघरि निराशा हुन्छौँ, घरिघरि प्रभुसँगको विश्वासबाट पनि हामीलाई शङ्का उपशङ्काहरू आउँछन्। हामीलाई यो कुरा लाग्छ, प्रभु तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, प्रभु तपाईँले मलाई हेर्नुहुन्छ कि हेर्नुहुन्न, प्रभु म त थाकिसकेँ, प्रभु मलाई त पुगिसक्यो, प्रभु म त निराशा छु, प्रभु तपाईँ के हो कसो हो भनिकन यस्ता कुराहरू तपाईँ मेरो जीवनमा धेरै आउँछन्। यी भनेको अँध्यारोमा हामी हिँड्दैछौँ नि त। तर प्रियहरू, जसै तपाईँ र मेरो गोडामा बत्ती बनिँदै जान्छ, जब त्यो बत्ती बलिकन बाटोको निम्ति उज्यालो हुँदै जान्छ, त्यसपछि अन्धकारहरू अँध्यारोहरू चिर्दै चिर्दै त्यो उज्यालोले चिर्दै चिर्दै लैजान्छ अनि हामी निर्धक्कसँग हाम्रो कदमहरूलाई हामीले अगाडि बढाउन सक्छौँ। प्रियहरू, वचन भन्ने कुरा सुन्ने मात्रै होइन, वचन भन्ने कुरा बोल्ने मात्रै होइन, यो कथा होइन, तर प्रियहरू यो चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको ज्योति हो, परमेश्वरले दिनुभएको यो जीवित र क्रियाशील कुरा हो। यसले तपाईँ र मलाई चाहिएको बल शक्ति दिँदछ, यसले तपाईँ र मलाई चाहिएको परामर्श दिँदछ, यसले तपाईँ र मलाई चाहिएको शिक्षा दिँदछ, यसले तपाईँ र मलाई चाहिएको सुरक्षा दिँदछ। यसबाट हामीले चङ्गाई पाउँदछौँ, यसबाट तपाईँ र म प्रियहरू बलियो हुँदछौँ, यसबाट तपाईँ र मैले सफलता पाउँदछौँ, यसबाट तपाईँ र मैले हिम्मत पाउँदछौँ। यही वचनबाट हामीले भोलिको आशा, अनन्तताको निश्चयता हामीले पाउँदछौँ प्रियहरू। यही वचनको सुनाइबाट, यही वचनको विश्वासबाट, यो वचन क्रियाशील हुँदाखेरि तपाईँ र ममा विश्वास बढेर आउँछ। तपाईँ र म अनन्तताको लागि हामी निर्धक्कसँग, निश्चयतासँग जिउन सक्दछौँ। परमेश्वरले तपाईँ र मलाई प्रशस्त गरिकन वचन दिनुभएको होस्, त्यो वचन तपाईँ र मेरो जीवनमा क्रियाशील हुन सकोस्। त्यो चाहिँ बाटोको निम्ति उज्यालोको कुरा हो, त्यो चाहिँ गोडाको निम्ति बत्ती भएको कुरा हो। प्रियहरू, बत्ती विहीनहरूले हामीले बत्ती आज खोज्न सकौँ, बत्ती भएर पनि निभिरहेकाहरूले प्रियहरू हामी आज त्यो बत्तीलाई बाल्न सकौँ, वचनलाई आफ्नो बनाउन सकौँ, व्यक्तिगत अनि नितान्त तपाईँहरू मेरो आफ्नो बनाउन सकौँ। यो वचनले तपाईँहरू मलाई उथल पुथल पार्न सकोस्। यो वचनले तपाईँहरू मलाई साँचो गरिकन तपाईँहरू मेरो हृदयलाई सफा गर्न सकोस्। यो वचनले तपाईँहरू मलाई सक्रिय बनाउन सकोस्। यो वचनले तपाईँहरू मलाई प्रभुको नजिक नजिक खिच्न सकोस्। यो वचनले तपाईँहरू मलाई प्रभुको उपस्थितिमा डोर्याउन सकोस् र संसारमा विजयभन्दा विजयको जीवन जिउनको लागि यसले हामीलाई सहायता गर्न सकोस्। तपाईँ र मेरो गोडामा बत्ती हुन सकोस्, त्यो बत्ती बल्न सकोस् अनि त्यो बत्ती बलेर हाम्रो बाटोमा प्रकाश त्यसले दिन सकोस् र यो अँध्यारो अनि यो अन्धकारको यो संसारमा अनि यो यात्रा हामी निर्धक्कसँग गर्न सकौँ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हामी छोटो प्रार्थना गरिकन हाम्रो जीवित वचनलाई, परमेश्वरले दिनुभएको यो जीवित वचनलाई हामी यहीँ शेष गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यको भन्छौँ तपाईँले दिनुभएको वचनको लागि। हामीलाई साँच्चै हाम्रो गोडामा बत्ती राखिदिनुहोस् अनि प्रभु त्यो बत्ती बलेको होस् र हाम्रो बाटोको निम्ति त्यो उज्यालो हुन सकोस्। धन्यवाद सबै कुराको लागि। आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ प्रिय परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिषमा डोर्याउनु भएको होस्। आमेन।